आज सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत रङ्गेलीको ताल खर्क भन्ने गाउँमा एउटा मरौमा आउने काम पर्यो र यहाँ आउँदा यो पहाडहरू आज अलिक दिन धुम्मिएको पनि छ। यता एउटा बस्तीको रमझम, बस्तीको जीवन, बाउलिँदै गरेको रुखहरू, धुप्पी, आकाशै छोला जस्तो अग्लो अग्लो खिरिलो खिरिलो धुप्पी, पारिपट्टि यहाँबाट देखिने गरेको पहाड र धमिलो धमिलो पहाड यहाँबाट देखिँदो रहेछ। र एक किसिमको टोटल्ली चरा चुरुङ्गी कराउँदै गरेको बस्तीको जीवनशैलीहरू हेर्न पाइयो। र यसरी चाहिँ हाम्रो बस्तीतिर चाहिँ दाउरा काटेर मुढा, एउटै साइजको मुढालाई चिरेर यसरी राख्ने चलन पहिल्यैदेखि आएको। र यहाँ पनि यो हेर्दा मलाई त मेरो बाल्यकालको स्टुडेन्ट लाइफ, विद्यार्थी जीवनको सम्झना आयो। हामीले यसरी दाउरा काटेर घरमा राख्थ्यौँ। आजकल बिस्तारै सिलिन्डरले यसको जग्गा अकुपाई गर्दै लगेको छ। र अब आजकल त सिलिन्डर पनि कम्ती पाएकोले अब फेरि यो जीवन, बस्तीको जीवन प्रायः जस्तो सहरै मानिसहरूले मन पराउन थालेका छन्। र यो चाहिँ ताल खर्कबाट देखिने मनोरम दृश्यहरू। आज मौसम अलिकति घुमाइलो भएकोले माथि माथिसम्म यी सबै पहाडहरू, बिजुलीको बत्ती, बत्तीका पोस्टहरू, यसरी घरहरू, धुम्म परेको आकाश।